हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मध्यरातमा पर्यटन मन्त्री प्रेम आले चढेको गाडी 81 दुर्घटना, के कति क्षति भयो त? सम्पूर्ण जानकारी। दुखद खबर। लिपुलेखमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइबारे डिप्लोम्याटिक नोट पठाउने कि वक्तव्यबाटै आपत्ति जनाउने गठबन्धन सरकारमा अलमल। एमाले अछामको जिल्ला अधिवेशन 750 मत खस्यो, ओली र रावलपछि प्रतिस्पर्धामा। नेकपा एमाले एकताको लागि माधव कुमार नेपाललाई दोस्रो अध्यक्ष बनाउन एमाले अध्यक्ष केपी शर्मा ओली तयार। भीम रावललाई भेट्न टोखा पुगे माधव कुमार नेपाल। अदालतको आदेश आकर्षित नहुने भाषा राखेर एमाले सोध्यो 22 सांसदलाई स्पष्टीकरण। फुटेको 6 महिनामै नेकपा एमाले फेरि एक हुने सम्भावना। माधव कुमार नेपाल र भीम रावलको भेटवार्ता अघि बढ्दै केपी शर्मा ओलीले अध्यक्ष दिन माधव कुमार नेपाललाई तयार। के नेकपा फेरि एक हुन्छ? राजधानी काठमाडौँमा आजदेखि सुरु भयो स्मार्ट लकडाउन। राष्ट्रपतिदेखि पूर्व राजासम्मले यसरी सम्झिए पृथ्वीनारायण शाहलाई। म्याग्दीमा तत्काल शैक्षिक संस्था बन्द नहुने, देशभरका 35,000 भन्दा बढी विद्यालय बन्द। र देउबा सरकारको 6 महिना पुरा, विवाद र आलोचना भन्दा बाहिर निस्कन सकेन नेकपा एमाले भारतलाई धम्काउँदै भन्यो। लिपुलेखमा बलजस्ती सडक नेपालमाथिको अर्को हस्तक्षेप, ओलीका कारण प्रदेशको नामकरण हुन सकेन मन्त्री वाङ्गो। भारतले लिपुलेखमा बाटो खनिरहँदा पनि गठबन्धन सरकार किन मौन बस्यो? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण बढेसँगै स्थानीय प्रशासनले स्मार्ट लकडाउन लागू गरेको छ। मङ्गलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले स्मार्ट लकडाउन सहित कडाई गर्ने निर्णय गरेको हो। उपत्यकामा आर्थिक गतिविधि र आवागमन नरोक्ने गरी स्मार्ट लकडाउन कार्यविधि अनुसार आदेश जारी गरिएको छ। स्मार्ट लकडाउनको आदेश मङ्गलबार मध्यराति 12 बजेदेखि लागू भएको छ। अब सार्वजनिक स्थलमा मास्कको प्रयोग र साबुन पानीले हात धुने जस्ता स्वास्थ्य मापदण्डको पालना अनिवार्य गराउन प्रशासनले आदेश दिएको छ। त्यस्तै भिडभाड तथा राजनीतिक गतिविधिमा रोक लगाइएको छ। सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन पाइने छैन। सार्वजनिक स्थलमा जाँदा माघ 7 गतेदेखि खोप लगाएको कार्ड देखाउनु पर्ने नियम लागू गरिएको छ। त्यस्तै माघ 15 सम्म विद्यालय समेत बन्द गरिएको छ। पूर्व निर्धारित सेमेस्टर तथा वार्षिक परीक्षाहरूको हकमा स्वास्थ्य मापदण्ड पालना हुने गरी जेड आकारमा बसाई व्यवस्थापन गरी सञ्चालन गर्न अनुमति दिएको छ। जिल्ला प्रशासन मालपोत, नापी, यातायात व्यवस्था, आन्तरिक राजस्व, ब्याङ्क तथा वित्तीय संस्था आदिमा भिडभाड नहुने उपयुक्त तरिका अपनाएर सेवा प्रवाह गर्न भनिएको छ। कोभिड-19 उपचार केन्द्र तथा आइसोलेसन केन्द्रलाई सुदृढ गरी पुनः सञ्चालनमा ल्याउन र अक्सिजनको आपूर्ति सहज बनाइने भएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले अछामको 8औं अधिवेशन सुरु भएको 5 दिन भएको छ। शुक्रबारबाट अधिवेशन सुरु भएको हो। अछाममा एमाले नेता भीम रावलको गृह जिल्ला हो। त्यहाँ पनि दुईजना उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिएको छ। 5 देखि सहमतिको प्रयास गर्दा पनि सहमति हुन नसकेपछि अन्तत निर्वाचन भएको छ। सहमति जुटाउन एमाले केन्द्रीय सदस्य झपड बोहरा र यज्ञ बोगटी, सुदूरपश्चिम प्रदेश उपाध्यक्ष कोमल तिमिल्सेना, प्रदेश सदस्यहरू र जिल्लाका नेताहरू रहेका थिए। मङ्गलबार बिहान 9 बजेदेखि मतदान सुरु भएको थियो। अध्यक्षमा निवर्तमान सचिव लगायत सचिवालय सदस्य दय चन्द्र बोहरा र प्रकाश शाह प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। नेकपामा विवाद भएको समयमा बोहरा ओली पक्षका जिल्ला अध्यक्ष र शाह प्रचण्ड माधव समूहका जिल्ला उपाध्यक्ष थिए। बोहरा केपी शर्मा ओली पक्षबाट र शाह भीम रावल पक्षबाट निर्वाचनमा लडेका छन्। बोहरा प्यानलको उपाध्यक्षमा भीमबहादुर विष्ट, सचिवमा आदर्श साउद, उपसचिवमा डम्बर विशी र टोपबहादुर शाही रहेका छन्। त्यस्तै शाह प्यानलमा उपाध्यक्षमा बलबहादुर कुँवर, सचिवमा भीमबहादुर रावल र उपसचिवमा प्रेम महर, त्यसैगरी प्रेम खत्री उठेका छन्। त्यस्तै भारतले नेपाली भूमि लिपुलेकमा एकतर्फी सडक विस्तार जारी राखेको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित विभिन्न दलले विरोध गरे पनि सरकार मौन बसेको छ। उत्तराखण्डमा भारतीय जनता पार्टीद्वारा 11 दिन अघि आयोजित चुनावी सभामा प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकतर्फको ग्रामीण सडक विस्तारलाई तीव्रता दिएको बताएका थिए। मोदीको अभिव्यक्ति लगत्तै उत्तराखण्डका गभर्नर गुरमित सिंहले लिपुलेक नजिकका नाभी र गुन्जी क्षेत्र भ्रमण गरी त्यहाँ बनिरहेका सडक पूर्वाधारको अवलोकन गरेका थिए। उनले स्थानीय बासिन्दा र सुरक्षाकर्मीसँग अन्तर्क्रिया समेत गरेका थिए। नेपाली भूभाग लिपुलेकमा सडक विस्तार भइरहेको भारतीय प्रधानमन्त्रीको अभिव्यक्ति र उत्तराखण्डका गभर्नरको नेपाली भूभागको भ्रमण लगायत गतिविधिबाट भारतीय संस्थापन नेपालसँगको सीमामा देखिएका समस्या सुल्झाउन भन्दा पनि बल्झाउनतर्फ उद्धृत देखिएको बताइएको छ कि भन्ने आशंका उब्जिएको छ। सन् 2020 जनवरीमा नयाँ दिल्लीमा भएको नेपाल भारत संयुक्त आयोगको छैटौं बैठकमा सीमा विवाद वार्ताका माध्यमबाट हल गर्ने सहमति भएको थियो। त्यसपछि पनि भारतका तर्फबाट लिपुलेकमा सडक निर्माण रोकिएको छैन। अतिक्रमित कालापानीमा अझै पनि भारतीय सेनाको क्याम्प नै बसेको छ। भारतले गत वर्ष सीमा विवाद शान्तिपूर्ण वार्ताका माध्यमबाट हल गर्न तयार रहेको जवाफ नेपाललाई दिए पनि सीमाबारे दुई पक्षीय औपचारिक संवाद हुन नसक्नु र लिपुलेकमा सडक विस्तार जारी राखेका समाचार आउनु दुखद रहेको भारतका लागि निवर्तमान नेपाली राजदूत नीलाम्बर आचार्यले बताएका छन्। म आफैले पनि भारतीय पक्षसँग यसबारे धेरै पटक कुरा राखेको थिएँ। उनीहरू वार्ताका लागि तयार थिए। भारतका तर्फबाट लिपुलेकमा सडक निर्माण जारी रहेको फेरि सुनिएको छ। यो राम्रो खबर होइन, यसले दुई देशबीचको सम्बन्धलाई राम्रो गर्दैन, आचार्यले भनेका छन्। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले लिपुलेकमा भारतले सडक निर्माण गरिरहेको विषयमा वक्तव्य जारी गर्ने गृहकार्य सरकारले गरिरहेको हुन सक्ने आकलन गरेका छन्। देशका विभिन्न दल र तह तबकाबाट यसबारे सार्वजनिक वक्तव्य आइरहेको छ। यसबारे सरकारका तर्फबाट पनि वक्तव्य जारी गर्ने गृहकार्य भइरहेको होला भन्ने शङ्का गरिएको छ। तर देउबा सरकार भने चुपचाप लागेर तमासा हेरेको छ। दर्शकवृन्द, त्यसैगरी अर्को दुःखद खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आले चढेको गाडी दुर्घटनामा परेको छ। महेन्द्रनगरमा हुन लागेको एक कार्यक्रमका लागि धनगढी विमानस्थलबाट जान लागेका मन्त्री आले चढेको गाडी कैलालीको गेटामा दुर्घटना परेको हो। सु प्रदेश 01001 झ 333 गाडीलाई बाचार 1377 नम्बरको गाडीले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारीले पुष्टि गरेका छन्। धनगढी विमानस्थलबाट मेन रोड क्रस गर्दै गरेको अवस्थामा आलेको गाडीलाई सो गाडीले ठक्कर दिएको थियो। गाडीलाई ठक्कर दिएर अनियन्त्रित भएको कारले आलेको गाडीलाई पनि ठक्कर दिएको प्रहरीले जनाएको छ। गाडी दुर्घटनामा परेपछि अर्को गाडी प्रयोग गरेर आले महेन्द्रनगरमा गएका छन्। ठक्कर दिने गाडीमा सवार सबै सकुशल भएको जनाइएको छ। गाडी चालक प्रहरी नियन्त्रणमा लिएको प्रहरीले बताएको हो। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पृथ्वीनारायण शाहको मूल्याङ्कन उनका सन्ततिहरूले गरेको कामको आधारमा गर्न नहुने बताएका छन्। पृथ्वी जयन्तीको दिन हिजो थापाले सामाजिक सञ्जाल मार्फत पृथ्वीनारायण शाहकै कारण नेपालको अहिलेको भौगोलिक इकाइ प्राप्त भएको उल्लेख गरेका छन्। थापाले लेखेका छन्, पृथ्वीनारायण शाहको यो भूमिकालाई स्वीकार गर्दा उनका सन्ततिले गरेका जनघातको स्वीकारोक्ति हुन्छ भन्ने डर मान्नु आवश्यक छैन। न त पृथ्वीनारायणका सन्ततिहरूले गरेका र नगरेका कामहरूको सीमा राखेर पृथ्वीनारायण शाहको अधिमूल्यन वा अवमूल्यन गर्नु नै सही हुने रहेको छ। पृथ्वीनारायण शाहको अभियानले आधुनिक राज्यका लागि आवश्यक वृत्तहर भौगोलिक इकाइ दिएको भन्दै उनले राष्ट्र निर्माणको पहिलो चरण भौगोलिक एकीकरण भएको बताएका छन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने बताएका छन्। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको हिजो शुभकामना सन्देश जारी गर्दै उनले राष्ट्रको कीर्ति र जनताको मुखबाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन नसक्ने उल्लेख गरेका हुन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गरिउन्, यसले राष्ट्रहित र जनसेवाको चरित्र धारणा गरेको छैन भने त्यो निरर्थक साबित हुनेछ। उनले लेखेका छन्, सबैभन्दा उन्नत दावी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्छ भने त्यस्तो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब हुन गरिनु हुँदैन। प्रणाली केवल साधन हुने र साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएको उनले बताएका छन्।